भाङ हो यो?
अँ।
आची भाङ ए भाङ बुढोमा पो फल्छ हो?
बुट मात्रै बोल्ने, कहाँ बोल्ने त? रोनाल्डोले जित्यो भने कार पनि किन्ने भने के खुसी पनि डाल्ने।
ल आम्मा, अनि सानो सानो शिवलिङ्गहरू बनाएको रहेछ हजुर।
शिवजीले के खानुहुन्छ?
शिवजीले भाङ।
अनि यो?
ए यहाँनिर चाहिँ अब भक्तजनले चाहिँ भाङ चढाइदिनु भएको रहेछ होइन। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ अत्याधिक रूपमा पानी परेको कारणले गर्दाखेरि मौसम पनि अलि सफा सफा नै देखेको छ। घाम पनि लगभग अस्त हुन लागिसकेको छ। अहिले चाहिँ हामी कहाँ भन्ने ध्रुवको ठ्याक्कै भरतपुर 24मा दुर्गा मन्दिर घुमघाम भनौँ न भिजिटको लागि आएको छौँ। यता चाहिँ अब सुरुमा फुलबाट चाहिँ हुन्छ। यहाँ मन्दिर आएपछि चाहिँ फुल चाहिँ चाहियो नि त, जे होस् यति राम्रो राम्रो फुल चाहिँ फलेको रहेछ। अब यहाँ चाहिँ गेट खुलै छ, मामा चाहिँ पस्नु भइसक्यो, यहाँबाट पस्नु पर्ने हुन्छ है त। राख्नु तपाईँले फुल राख्नु गर्नु क्या मन गर्नु नि तपाईँले चाहिँ। यता फुल रहेछ, मामाले टिप्नु भइसक्यो। मेन मन्दिर चाहिँ यो होइन मामा, रातो चाहिँ मेन मन्दिर यता एउटा, अनि अर्को शिव मन्दिर छ उता चाहिँ। यहाँनिर चाहिँ आएको छ, मामाले चाहिँ फुल चढाउन लाग्नु भएको छ। अब आफ्नो मन शान्तिको लागि फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार र आफूले जस्तो कर्म कस्तो गर्छौँ त्यस्तै फल पाउँछौँ होइन। मनले अब जे होस् मन्दिर पनि एकदम सफा बनाएर राखेको रहेछ दर्शन गर्नको लागि। ठ्याक्कै यसको लोकेसन चाहिँ मामा कता रे हाम्रो यो दुर्गा मन्दिरको?
दुर्गा मन्दिर भनेको धम्बसी पनि भन्छ, यो दुर्गा टोल हो।
दुर्गा टोल ध्रुव बजारबाट अलिकति भित्र होइन।
हो।
जे होस्।
ल तपाईँ पनि ढोग्नु मन्दिर भगवान्लाई।
भयो। ल यति भयो। आफ्नो मन शान्ति त हो नि होइन। जे होस् मनबाट गर्नु पऱ्यो जे पनि। ल अब चाहिँ हामी यसो मन्दिर चाहिँ एकदम सफा बनाएर राखेको रहेछ। जे होस् यहाँनिर चाहिँ डेली पूजा गर्छ होला बिहान बिहान चाहिँ।
हो।
आफूले पूजा नै गर्नुपर्छ भन्ने नै छैन, एउटा फुल मात्रै चढाए पनि होइन, आफ्नो मनबाट चढाएपछि मनले अब जे मागेको छ त्यो पुरा हुन्छ नि त होइन। यतापट्टि चाहिँ शिव मन्दिर रहेको छ, शिव मन्दिर। त्यता चाहिँ अब टोयलेट बोरिङहरूको पनि व्यवस्था गरेको रहेछ भक्तजनहरूको लागि चाहिँ। यता चाहिँ अब मामाले दर्शन गर्नुहुन्छ, पूजा चाहिँ गर्नु हुँदैन हाम्रो यहाँ। जे होस् अब बाटोमा आउँदा आउँदा हामीले चाहिँ यहाँनिर देख्यो अनि एकचोटि पसेर जाउँ न त भन्ने आफ्नो मनबाट लाग्यो। त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामी आएको छौँ दर्शनको लागि। यतापट्टि चाहिँ जे होस् वातावरणहरू पनि एकदम सफा नै रहेछ। यता आउनु न, ए बजाउनु न, के भएछ? यतापट्टि छ, यता गर्नु न त, यतापट्टि छ। हो आफ्नो मनबाट हो नि त। यतापट्टि चाहिँ हेर्नु न, यो के रहेछ, के हो यो चाहिँ? यो के यो?
के शिवरात्रिमा खाने चाहिँ
भाङ हो यो?
अँ।
आची भाङ ए भाङ ए।
यहाँनिर बस्ने नाचगान गर्ने।
ए नाचगान गर्ने यता बसेर शिवरात्रिमा चाहिँ।
शिवरात्रिमा।
ए शिवरात्रिमा यहाँनिर भव्य पूजा हुन्छ। ए भनेपछि यसलाई भाङ पो भन्छ है? आची बुढोमा पो फल्छ हो?
बुट मात्रै बोल्ने, कहाँ बोल्ने त नि?
आची थाहै थिएन अहिलेसम्म मलाई त।
भाङ हो।
ए यहाँनिर चाहिँ यस्तो रहेछ। अब शिवरात्रिमा काम लाग्छ नि त है। अब हामी चाहिँ त्यता शिवलिङ्ग चाहिँ सानो सानो शिवलिङ्गहरू बनाएको रहेछ, त्यता लाग्नु पर्ने हुन्छ। लगाउन कताबाट हो?
चप्पल लाउनु मिल्छ मिल्दैन?
यताबाट जाउँ न मिल्छ बिस्तारै। यो अब यता लागौँ त, यतापट्टि पनि रहेछ बोर्ड चाहिँ, यहीँबाट हेरौँ टन्नै रहेछ शिवलिङ्गहरू चाहिँ। यतापट्टि पनि टन्नै, यतापट्टि पनि टन्नै रहेछ सानो सानो शिवलिङ्गहरू सबै। जे होस् व्यवस्थित ढङ्गले चाहिँ यहाँनिर बनाएको रहेछ, राम्रो लाग्यो एकदम। सफा पनि सफा नै छ। जे होस् अब भक्तजनहरूले चाहिँ बिहान बिहान यहाँनिर डेली पूजा गर्नुहुन्छ होला। टन्नै यता नि शिवलिङ्ग, यता नि सानो सानो शिवलिङ्गहरू बनाएको रहेछ। हजुर।
शिवजीले के खानुहुन्छ?
शिवजीले भाङ।
अनि यो?
ए यहाँनिर चाहिँ अब भक्तजनले चाहिँ भाङ चढाइदिनु भएको रहेछ होइन। जे होस् अब सकारात्मक हिसाबले भनौँ न होइन, शिवजीको अब मेन प्रसाद भनेको नै भाङ हो नि त होइन।
भाङ धतुरा
जे होस् हामीले चाहिँ अलि मजाक चाहिँ गरेको होइन, जे होस् होइन रियालिटी चाहिँ त्यही हो नि त। जे होस् एउटा पोजिटिभ हिसाबले चाहिँ भनेको हो नि त।
भाङ चढाएपछि अब शिवजीले जे खानुहुन्छ त्यो चढाएपछि त मन खुसी हुने भयो नि त उहाँको नि। यतापट्टि नै छ भाङको है। अब चाहिँ हामी त्यहाँ चौतारामा पुग्नुपर्ने हुन्छ। यताबाट टक्क लगाएर हिँडेर चाहिँ के पिपलको बोट कि बरको बोट मामा?
यो पिपल हो।
ए पिपलको बोट है। चौताराको नि व्यवस्था छ यहाँनिर चाहिँ टक्क लाएर। यता चाहिँ प्रतीक्षालय रहेछ, बस्नको लागि पनि ठाउँ छ है सफा चाहिँ। टक्क लगाएर यहाँनिर बस्दाखेरि नि आनन्द हुँदो रहेछ, शीतल पनि छ। बस्नको लागि त यहाँ चौताराको नि व्यवस्था छ। अहिले चाहिँ चौताराहरू चाहिँ पुरै दुर्लभ नै भइसक्यो। ए बर र पिपलको जोडी हुन्थ्यो होइन र? दुइटा
दुइटा हुनु पऱ्यो यार, यहाँ त सिङ्गल एउटा मात्रै छ।
एउटा मात्र रहेछ है। बसौँ नि यहाँनिर।
मेरो मन्दिरमा त कहाँ हुन्छ र?
के रहेछ? ए झाडुको नि त्यहाँनिर रहेछ है झाडु। जे होस् यो अब योहरू भनेको चाहिँ अब मन्दिरहरू यस्तो चौतारा भनेको चाहिँ सबैलाई चाहिने चिज हो नि त, सबैले नै मिलेर अब एकदम सफा सुग्घर गर्ने होइन। ल मामाले चाहिँ यहाँ बस्नको लागि चाहिँ टक्क लाएर बढाल्दै हुनुहुन्छ। यहाँनिर चाहिँ पानी परेको कारणले गर्दाखेरि फोहोर पनि भएको होला जहाँसम्म लाग्छ मलाई चाहिँ। अघि भर्खर पानी धुस्नु पऱ्यो नि त, ठुलो पानी परेर हाउरी आमा कति आएको थट। यहाँनिर चाहिँ मन्दिर चाहिँ एकदम राम्रो छ है, राम्रो छ एकदम। अलि बनाउने क्रमहरू पनि जारी नै रहेछ।
कहाँ हो तिम्रो घर? कहाँ
स्यु
जान लागेको? पानी
नेमारको फ्यान हो, नेमारको ले चाहिँ वर्ल्ड कप धमाधम लगाइरहेको नेपालमा भने त फुटबलको रोमाञ्चक पर्व नै भनौँ न।
होइन, भनौँ न। तपाईँ चाहिँ कुन चाहिँ फ्यान हो?
म त मेसी, मेसी के तपाईँ चाहिँ?
म चाहिँ अच्छा होइन, ए सरी सरी,
रोनाल्डो, रोनाल्डो स्यु
ए
नाल
रो डो
नाल नाल्डो रोना डो लास्टमा अब धेरैजना फ्यानहरू चाहिँ मिस्टेक हुन्छ क्या नाम उच्चारण गर्ने क्रममा चाहिँ
ए डो डो त डो नै हो नि। त नि अब के गर्ने, कन्फ्युज हुन्छ। अब के
कन्फ्युज हुन्छ। अब त्यस्तै छ त अनि।
म चाहिँ लो अच्छा के अरे फेरि बिर्सेँ यार, सरी।
रोनाल
रो रोनाल्डो
नाल डो रोनाल्डो फ्यान हो।
ऊ फ्यान हो म।
अनि फ्यान
त्यसले जित्यो भने म त एउटा खसी त 100% काटिदिन्छु यार।
अनि खसी काट्दा मामा अनि त्यस्तो डाइहार्ड फ्यान रोनाल्डोको अनि यतिको चाहिँ हुनु पर्यो। यहाँनिर चाहिँ चेन साइकल चेन बिग्रिएर चाहिँ बर्बाद भयो। अब यो चेन हालेर चाहिँ हामी घरतिर पनि लाग्नुपर्ने हुन्छ है। ल्याउनु हातले नछुन, कालो लाग्छ। अर्को नि एउटा डन्ठी ल्याउनु न बरु। ए यहीँ रहेछ। पेट्रोलको भाउ बढेर आसमान छुइसक्यो, त्यसै कारणले गर्दाखेरि साइकलमा हिँड्ने क्रममा पनि दुःखै पाउँछ। अब यस्तो साइकलको चेन फुस्किन्छ भट्टाभट, या के गर्ने, दुःख दिन्छ।
मुनिबाट
ए पाउन यहाँ भइसक्यो सेट पाउन। अब म घुमाउँछु है बिस्तारै।
भयो। ए स्टार्ट भइहाल्यो नि, योभन्दा के छ अरे।
अँ ल ल बनिहाल्यो नि त, आफ्नो जे छ त्यसमै खुसी हुनु पऱ्यो है त।
रोनाल्डोले जित्यो भने कार पनि किन्ने भने के खसी पनि डाल्ने
ल आम्मा रोनाल्डोले चाहिँ यो पालिको वर्ल्ड कप चाहिँ जसरी भयो भने जित्नै पऱ्यो है त।
हो।
मामाले नि अनि आफ्नो
होइन, हाँसो कुरो होइन के, रेडी हो।
अनि मामाले अनि सुनिहाल्नु भयो होला नि त सबैले।
आइम तयारी।
अब सबैले प्रे चाहिँ गर्नु पऱ्यो रोनाल्डोले जितोस् भनेर। हाम्रो यहाँ साइकलको पनि चेन बनिसकेको छ, अब घरतिर लाग्नुपर्ने हुन्छ है त।
जानु
मौसम पनि एकदम शीतल शीतल छ पानी परेको कारणले गर्दाखेरि। अघि नै कस्तो पानी पऱ्यो त हाउरी।
पऱ्यो नि अब मलाई। अब त्यो मकै त बल्ल बल्ल उठाउनु भ्यायो, सुको थियो
आऊ अँ के फेरि चितवनमा चाहिँ पानी पर्दै पर्दैन, पानी परेपछि आम्मामामा है हाउरी आउने, त्यस्तो ठुलो पानी आउने, त्यस्तो ठुलो थट।
हो। पैसा लागेको त्यो तरुनीहरू भाग्न पनि बेर पनि लाग्दैन कि, त्योभन्दा उडाएर लान्छ
हट आम्मामा हाउरी के डेन्जर आएको त।
हो कि।
तर हाउरी आएपछि त फेरि सफा सफा हुँदो रहेछ मौसमहरू, एकदम सफा सफा हुँदो रहेछ।
सफा बाटो त सफा हुन्छ, तर मन चाहिँ क्लियर हुन्न क्या।
अँ हो त्यही हो, मन चाहिँ क्लियर।
त्यहाँदेखि दुखी उसहरूले अब दुखी
अँ जे होस् मकै सुकाउनेहरू क्रम जारी छ। अलिक किसानलाई चाहिँ अप्ठ्यारो हुन्छ कि यस्तरी है, झट्टै पानी आउने झट्टै जाने, घाम लागिरह सालको त्यो के अरे त्यो घाम पनि लाग्ने पानी पनि लाग्ने, के कसको बिहे अरे?
हो नि। स्यालको बिहे।
अनि स्यालको बिहे, खालि नेपालमा खालि स्यालको बिहे। ल अब चाहिँ हामी यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ।